नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। छिमेकी देश भारत र चीनमा पछिल्लो केही साता यता कोरोनाको नयाँ भेरिएन्टको संक्रमण बढेको छ, जसका कारण नेपालमा पनि नयाँ भेरीयन्टको कोरोना संक्रमणको जोखिम उच्च भएको छ। यस्तोमा भारत र चीनमा देखा परेको नयाँ भेरीयन्टको कोरोना भाइरस कतिको खतरनाक छ भन्ने सबैमा जिज्ञासा बढेको छ। यसैबीच मौसम परिवर्तन भई गर्मी बढेको बेला देशभर मौसमी फ्लुको प्रकोप पनि बढेको छ। अहिले अधिकांश जिल्लामा रुगाखोकी, झाडा पखाला, आउँ, हैजा जस्ता रोगका बिरामी बढेका छन्। मौसमी फ्लू बढ्दा अस्पताल धाउने बिरामी पनि बढेका छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कोरोनाको नयाँ भेरिएन्टको संक्रमण जोखिम बढ्यो। गर्मी बढेसँगै देशभर मौसमी फ्लुको संक्रमण बढ्दो। मौसमी फ्लूबाट जोगिन चिकित्सकको विशेष आग्रह। गर्मी मौसम सुरु भएसँगै देशभर विभिन्न प्रकारका मौसमी फ्लुको जोखिम बढेको छ। अहिले देशका लगभग सबै भागमा मौसमी फ्लुका बिरामी बढेका छन्। परिवर्तित मौसममा विभिन्न किसिमका जीवाणु रहने भएकाले यसबाट बच्न समयमै सतर्कता अपनाउन चिकित्सकहरूले सुझाव दिएका छन्। अहिले देशका अधिकांश क्षेत्रमा झाडा पखाला, आउँ, रुगाखोकी, हैजा लगायतका रोगका बिरामी बढेका छन्। विश्वभर महामारीको रूप लिएको कोरोना भाइरसको संक्रमण केही कम भएसँगै सर्वसाधारण नागरिकले स्वास्थ्य मापदण्डको पालना गर्न छाडेका छन्। उनीहरूको यही स्वास्थ्य मापदण्डको बेवास्ताले मौसमी फ्लुको संक्रमित बढेको चिकित्सकको तर्क छ। विशेष गरी गर्मी मौसममा दूषित खानेपानी र खानेकुराबाट मौसमी फ्लूहरू सर्ने भएकाले अहिले हेपाटाइटिस ए, झाडा पखाला, आउँ, रुगाखोकी, हैजा जस्ता रोगको जोखिम उच्च भएको चिकित्सकहरू बताउँछन्।
गर्मी महिना लाग्दै गर्दाखेरि चाहिँ एकदमै सजिलो तरिकाले बुझ्दाखेरि चाहिँ केबाट सर्छ भन्ने कुरामा आधारित हुन्छ रोगहरू। त्यो भनेको चाहिँ पानी र खानेकुरा। अब पानी र खानेकुराबाट सामान्यतः हामीले जुन सुनेको रोगहरू छ त्यसको नाम लिँदाखेरि चाहिँ अब हेपाटाइटिस ए अथवा ई, जुन चाहिँ सर्वसाधारण जन्डिस भनेर बुझ्ने गर्छ, यो सिम्टम हो। त्यस्तै टाइफाइड भयो, झाडा पखाला, हैजाको कुराहरू छ, आउँको कुराहरू छ, फुड पोइजनिङको कुराहरू छ। यी जति पनि नामले यो बाहेक अरू पनि सङ्क्रामक रोगहरू होला जुन चाहिँ हामीलाई त्यति थाहा छैन भनौँ, किनभने त्यसको परिचय हुँदैन। ती बाहेक यी सबै जति पनि मैले कुरा गर्छु यिनीहरू चाहिँ सर्ने भनेकै दूषित खानेकुरा र पानीको कारणबाट हो, सङ्क्रमित भनौँ।
यता सर्वसाधारण भने देशभर बढेको मौसमी फ्लूबारे जानकार छैनन्। उनीहरू संक्रामक रोगको जोखिमबाट बच्न आफूहरू सतर्क भएको दावी गर्छन्। यस्तोमा देशभर चुनावी माहौलका कारण बढेको गतिविधिका बीच संक्रमण रोगको जोखिम झन बढेको छ, जसले सर्वसाधारण नागरिकलाई पनि चिन्ता थपिएको छ। तथापि उनीहरू मौसमी फ्लुको संक्रमणबाट बच्न सावधानी अपनाइरहेको बताउँछन्।
धेरै कुराहरू चाहिँ याद गर्नुपर्छ। के याद गर्नुपर्छ भने चिसो नखाने पहिलो कुरो। दोस्रो कुरो भिडभाड नजाने। मान्छेको भिडभाडमा गएपछि त समस्या भयो नि त। अनि त्योभन्दा नि पहिलो कुरो मास्क नछुटाउने। काठमाडौँमा पानीको साह्रै दूषित छ, त्यसले गर्दा पानी चाहिँ उमालेर खाने, नउमाली नखाने पहिलो कुरो। दोस्रो कुरो के गर्ने भने पानी उमालेर पनि तातो तातो नखाने, गर्मी छ त्यसले टाउको दुखाउँछ, किनभने नाकबाट ब्लड जान्छ, त्यसलाई पनि चिसो पारेर ठिक्क लेभलमा राखेर खाने।
सबैभन्दा ठुलो चाहिँ हाम्रो स्वास्थ्य हो, सम्पत्ति नै स्वास्थ्य हो नि त। स्वास्थ्य बिग्रिएपछि त तपाईँको अब सबै खराब हुन्छ। त्यसले गर्दाखेरि अब हामीले अब स्वास्थ्यको मापदण्ड अपनाउनु पर्यो। अब कोभिड त लगभग लगभग सकियो भन्ने त छ, तर फेरि सुरु हुन सक्छ। त्यसको लागि पनि तपाईँको हामी अब सुरुबाट नै अब पानी उमालेर खानेदेखि लिएर तपाईँको सरसफाइ, अब मौसम तपाईँको पानी आउन सकेको छैन। अब मौसम अब कहिले घाम चर्को लागिरहेछ, कहिले तपाईँको बादल लागिरहेछ, पानी आउला जस्तो छ। मौसमहरू अब खराब भएको कारणले गर्दा हामीले अब पानीहरू उमालेर खाने, अब मास्क लगाउने, धुलोबाट बच्ने, अब आफ्नो घर टोल छरछिमेक सरसफाइमा ध्यान दिनु पर्यो।
अहिले बढेको मौसमी फ्लूको जोखिमका बीच बजारमा जाने, बाहिर खानपान खाने, स्वास्थ्य मापदण्डको पालना नगर्ने जस्ता क्रियाकलापले यो संक्रमण झनै बढ्न सक्ने चिकित्सक बताउँछन्। यस्तोमा सकेसम्म घरबाट बाहिर ननिस्किन, खानेपानी प्रशोधन गरेर पिउन, ताजा र सफा खानेकुरा खानुपर्ने र जतिसक्दो बाहिरी सडक पेटीमा अव्यवस्थित रूपमा राखिएका खानेकुरा नखान चिकित्सकको सुझाव छ।
एउटा त कोभिड-19 को जुन लहर छ त्यो शिथिल भइरहेको अवस्थामा धेरै मान्छेहरू बाहिर जाने क्रम बढ्दो छ र बाहिर खानेकुरा खाने यो पछिल्लो हाम्रो जीवनशैली परिवर्तन छ। दोस्रो भनेको चाहिँ अहिले पनि हामीले चाहिँ बाटोमा राखेको खानेकुरा खान रमाउँछौँ, स्ट्रिट फुडहरू त्यहाँबाट पनि छ। अर्को तेस्रो भनेको चाहिँ मैले देखेको जुन किनेर खाने पानीहरू छ, जारको होला या मिनरल वाटर जुन बाहिर पाइरहेका छन्, सबै होइन, कुनै कुनै चाहिँ अलिकति यो उसमा बजारमा अलिकति कोही कोहीले चाहिँ सिधै पानी त्यो प्रशोधित नगरिकन चाहिँ त्यसलाई बजारमा पठाइरहेको अवस्था पनि छ। मैले यसको कुरा गर्नुको कारण के थियो भन्दा विगतमा यस्तै अलिकति प्रशोधित नगरिएको पानीहरू पिएर मानिसहरू चाहिँ हैजा लागेको मलाई राम्रै अनुभव छ। त्यो कारणले गर्दाखेरि र यी तीनवटा मुख्यतया कुराहरूमा यदि हामीले विशेष ध्यान पुऱ्याएन भने पक्कै पनि अघि मैले जुन नाम लिएँ र नाम नलिएकाहरू पनि थुप्रै सङ्क्रामक रोगहरू छन्, यिनीहरू चाहिँ खानेकुरा र पानीबाट छिटो फैलिन सक्ने भएको हुनाले हामीले विशेष यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ।
सहर बजारमा पिइने जारको पानी, बाहिरको खानेकुरा, काँचो नपखालेको खानेकुरा, बासी सडेगलेको खानेकुरा नखान चिकित्सकको विशेष सुझाव छ। अन्यथा मौसमी फ्लूको संक्रमण हुने जोखिम पर्याप्त रहेको चिकित्सकहरू बताउँछन्। यता यही बेला देशभर पुनः एकपटक कोरोना संक्रमणको जोखिम बढेको छ। पछिल्लो केही साता यता छिमेकी देश भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्टको संक्रमण बढेसँगै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विज्ञप्ति मार्फत सतर्कता अपनाउन सबैलाई सचेत गराएको हो। नेपालमा पनि संक्रमणको जोखिम उच्च रहेको भन्दै जोखिमलाई मध्यनजर गर्दै जोखिमबाट सुरक्षित रहन सीमा नाका लगायत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका हेल्थ डेस्कमा समेत सरकारले निगरानी बढाएको छ। सरकारले कोरोनाको नयाँ भेरिएन्टबाट बच्न आवश्यक तयारी गरिरहेको छ, तर कोरोनाको नयाँ भेरिएन्टको संक्रमणका विषयमा नागरिकमा अन्यल छ। जनस्वास्थ्यविदका अनुसार यस्ता भेरिएन्ट कोरोनाको प्रजातिमध्ये BA.1 र BA.2 को एक अर्काको मिश्रण भई फैलिएका हुन्। नयाँ भेरिएन्ट दोस्रो लहरको ओमिक्रोन भन्दा 10% बढी संक्रामक रहेको उनीहरू बताउँछन्, तर यसले सामान्य रुगाखोकी र घाँटी दुख्ने लक्षण देखा पर्ने जनस्वास्थ्यविदको दावी छ।
अहिले जहाँ जहाँ देखिएको छ त्यहाँ चाहिँ नि सङ्क्रामक छ। पुरानो ओमिक्रोन भन्दा यो करिब 10% गुणा होइन प्रतिशत अलिक बढी सङ्क्रामक छ, तर लक्षण चाहिँ नि ओमिक्रोन, पुरानो ओमिक्रोन जस्तै नै हो। रुगा खोकी, घाँटी दुख्ने यस्तो यस्तो भनेर भनिएको छ। ज्वरो पनि खासै सबैमा छैन र विशेष गरी खोप लगाएका र पुरानो सङ्क्रमण भएकाहरूलाई यो एक्सईले त्यस्तो कडा सङ्क्रमण गर्न सक्छ भनेर चाहिँ वैज्ञानिकहरूले मान्नुभएको छैन।
भारत र चीनमा देखिएको पछिल्लो भेरिएन्टको कोरोना खोप लगाएका र पहिले संक्रमित भई निको भएकालाई बढी प्रभाव नपर्ने जनस्वास्थ्यविदहरूको दावी छ। पहिलेको भन्दा सामान्य रहेको भए पनि पछिल्लो भेरिएन्टको कोरोनालाई बेवास्ता गर्न भने नहुने उनीहरूको तर्क छ।
साल यही समय डेल्टा भेरिएन्टले हामीलाई एकदम तहस नहस बनाएको थियो, त्यो त गयो। त्यसपछि ओमिक्रोन भन्ने भेरिएन्ट आयो, त्यो करिब 4-5 महिना अगाडि, तर त्यसले खासै के पनि गरेन। सङ्क्रमणको हिसाबले त्यो डेल्टाभन्दा धेरै गुणा सङ्क्रामक थियो र हामीले त्यो लहरको त्यो ग्राफ हेर्ने भने एकदम उच्च बिन्दुमा पुगेको थियो ग्राफ। दिनकै 12-15 हजार मान्छेहरू सङ्क्रमित भएका थिए नेपालमा पनि, भारतमा पनि, त्यही हिसाबले संसारभरि। तर त्यसले अस्पताल भर्ना र मृत्युमा चाहिँ खासै के पनि फरक परेन डेल्टाको तुलनामा। त्यो ओमिक्रोनको चाहिँ BA.1 र BA.2 भन्ने दुईवटा प्रजातिहरू, त्यसको मुन्तिरगामी प्रजातिहरू छन् ओमिक्रोनका, र हाम्रो नेपालमा दुवै देखिया छ, BA.1.1 र BA.2। अहिले जुन तपाईँले कुरा गर्नुभयो यो ओमिक्रोन अथवा कोभिड कोरोना SARS-CoV-2 को XE भन्ने भर्जन, त्यसलाई ओमिक्रोन XE पनि भनिरहेको छ, कोभिड XE पनि भनिरहेको छ। त्यो XE भनेको हाम्रो जुन पहिले नै देखिसकेको थियो ओमिक्रोनको BA.1 र BA.2 को एक प्रकारको सम्मिश्रण हो, मिक्सचर हो। दुईजना कम्बाइन भएर नयाँ तरिकाको भाइरस देखिएको छ, त्यो नै हो। र अहिलेको प्रारम्भिक नतिजा यो बेलायतबाट सुरु भएको थियो। बेलायतमा करिब जनवरी 19 तारिक पहिलोपटक के एक्सी देखाएको थियो भने बेलायतमा जनवरी 19 देखि आजको दिनसम्म भनौँ न 3 महिनामा पनि जुन सङ्क्रमण बढेको छ त्यो त पक्का छ, तर बिरामी एकदम कडा रूपमा बिरामी हुने अथवा मृत्यु हुने सङ्ख्या अत्यन्तै न्यून छ ओमिक्रोनमा, जुन पहिलो ओमिक्रोनमा देखाएको थियो। त्यसले गर्दाखेरि अहिले पनि हामी कहाँ सतर्क हुनुपर्ने कारण के भन्दाखेरि इन्डियामा पनि यो एक्सई भन्ने देखिएको छ भनेर कुरा आएको छ। इन्डियामा पनि जस जसलाई एक्सई भएको छ उहाँलाई कडा सङ्क्रमण छैन, सङ्क्रमण छ, कडा लक्षण छैन।
हाल देशभर 300 भन्दा बढी सक्रिय संक्रमित छन् भने दैनिक थपिने संक्रमित र निको हुनेको संख्या लगभग एकै छ। हालसम्म कोरोनाबाट 11,950 भन्दा बढीको मृत्यु भइसकेको छ भने 9,78,000 भन्दा बढी संक्रमित भएका छन्। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा मेनुका लम्सालको रिपोर्ट। हो, छिमेकी देश भारत र चीनमा नयाँ भेरीयन्टको कोरोना भाइरसको संक्रमण बढेपछि नेपालमा पनि सतर्कता अपनाउन थालिएको छ। स्वास्थ्य मन्त्रालयले नेपालमा पनि नयाँ भेरीयन्टको कोरोना संक्रमणको जोखिम उच्च रहेको भन्दै विज्ञप्ति मार्फत सचेत गराएको छ। तर जनस्वास्थ्यविदहरूले भने अहिलेको भेरीयन्ट सामान्य रहेको भन्दै आत्तिनु नपर्ने बताएका छन्। यता देशभर बढेको मौसमी फ्लूको प्रकोपबाट बच्न बासी सडेगलेको खाना र दूषित पानी पिउनबाट सावधानी अपनाउन चिकित्सकले सुझाव दिएका छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि विदेशीएका नेपालीको पीडा सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। पछिल्लो केही महिनामा मात्र 1 लाख बढी नेपाली युवा रोजगारीको खोजीमा विदेश पलायन भएका छन्। विदेश पुगेका कतिपय नेपाली रोजगारदाता मेन पावर लगायतबाट ठगिन बाध्य छन्। तर देशको विडम्बना भनौँ, यसको नियमनसम्म गर्ने संयन्त्र सरकारसँग छैन, जसका कारण सुन्दर भविष्य देखेर विदेशीका नेपाली शास्ति भोग्न बाध्य छन्। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। वैदेशिक रोजगारमा जाने नेपालीको संख्या बढ्दो। साउन यता 2,26,000 बढी विदेश पलायन। विदेश जानेहरू अधिकांश युवा ठगिएको गुनासो। कोरोना भाइरसका कारण प्रभावित बनेको वैदेशिक रोजगारीमा जाने सिलसिला भाइरसको प्रभाव न्यून भएसँगै पुनः सुरु भएको छ। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार अघिल्लो आर्थिक वर्षमा जम्मा 72,081 जना श्रमिक वैदेशिक रोजगारीका लागि विभिन्न देश गएका थिए भने चालु आर्थिक वर्षको हालसम्म 2,26,701 जना श्रमिक विदेश पलायन भइसकेका छन्। वैदेशिक रोजगार नेपाली युवाका लागि रहर भन्दा पनि बाध्यता बढी देखिएको छ। विक्रम सम्वत 2050 साल यताको तथ्याङ्क अनुसार 58,40,000 नेपाली काम गर्न भने विदेशिएका छन्, जसको मुख्य कारण भनेको बेरोजगारी नै हो। छिमेकी मुलुक भारतसँगै यतिबेला खाडी मुलुक नेपाली युवाहरूको रोजगारीको मुख्य गन्तव्य बनेको छ। वर्षेनी विदेशिनीको संख्या समेत वृद्धि भएको छ। विगतको 10 वर्षमा मात्रै 31,69,000 पुरुष र 2,04,000 महिला गरी जम्मा 33,73,000 भन्दा बढी वैदेशिक रोजगारीका लागि युवाहरू पलायन भएका छन्। 2078को साउन यता मात्र 2,08,000 भन्दा बढी पुरुष र 18,000 भन्दा बढी महिला श्रमिक गरी 2,26,701 जना श्रमिक विदेश पलायन भइसकेका छन्। यसरी नेपाली कामदारहरू विभिन्न देशमा जाने भए तापनि नेपाली श्रमिकहरूको मुख्य गन्तव्य भने खाडी मुलुकहरू नै हुने गरेको छ। अहिले सबैभन्दा बढी नेपाली कामदार जाने देश भनेको साउदी अरब हो। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार गत 7 महिनामा 1,04,793 जना साउदी गएका छन् भने 58,363 जना कतार गएका छन्। अरब लगायत युएई र कुवेतमा समेत नेपाली कामदारहरूको बाहुल्यता छ। यस्तै जापान र कोरियासँगै स्पेन, पोर्चुगल, रोमानिया, क्रोएसिया लगायतका युरोपियन मुलुकहरूमा पनि नेपाली श्रमिकहरूको आकर्षण देखिन्छ।
विगतको 10 वर्षमा हेर्ने भने सरदर भनौँ न त्यति बेला 78देखि 68देखि 78सम्मको 2068देखि 2078सम्मको डाटा हेर्दाखेरि चाहिँ झन्डै 33.5 लाख, 33,40,000 जति चाहिँ व्यक्तिहरू चाहिँ बाहिर गएको देखिन्छ। 10 वर्षको त्यो सरदर हेर्ने हो भने 3 लाखभन्दा बढी मान्छेहरू चाहिँ बाहिर गएको देखियो। अहिले धेरै गएको देखिने चाहिँ पहिलो नम्बरमा साउदी अरब नै हो, त्यसपछि युएई भयो, कतार भयो होइन, यिनै भनौँ न खाडी मुलुकहरूमा चाहिँ बढी गएको देखिन्छ।
यसरी वर्षेनी लाखौं नेपाली युवा वैदेशिक रोजगारीका लागि विदेश पलायन भइरहँदा यसबारे सरकारको नियमन भने फितलो छ। कति युवा कुन कुन कामका लागि विदेश गए, अहिले उनीहरूको अवस्था के कस्तो छ, कति रोजगारी नपाएर अलपत्र परे, उनीहरूको के कस्ता समस्या छन् भन्ने त्यसको सरकारले तथ्याङ्क राख्न सकेको छैन। अझ विडम्बना भनौँ, युवाहरूमाझ लोकप्रिय गन्तव्य बनेको वैदेशिक रोजगारको पक्ष बाहिरबाट हेर्दा जति सुन्दर र रमाइलो छ त्योभन्दा धेरै गुणा बढी पीडा उनीहरूले भोग्नुपर्छ। वैदेशिक रोजगारीमा गएकाहरूमध्ये प्रत्येक वर्ष हजारौंले आफूले भोगेको समस्याको उजुरी दिने गरेका छन्।
उहाँ त गयो, धेरै दुःख पायो, अब काम भनेको पाएन, अलि सेलेरी कम थियो, अलि ड्युटी धेरै थियो। म यति चाहन्छु, त्यही भएर म फर्केर आयो पैसा नभएर। पैसा भयो भने म फर्केर आउँथिएन, तर के गर्ने, पैसा कम भयो, अलि खानाको सुविस्ता थिएन बनाउने रुममा खाना अब मार्केटबाट किनेर लग्थ्यो, अलि त्यो सिक्रेटी उताको मान्छेहरू फालिदिन्थ्यो, अलि अरू कराउनामा राख्यो, अलि चाइना क्याम्पले सेलेरी कम त्यो कराउना हुँदैन, अलि सेलेरी कम हाल्यो, त्यसपछि मान्छे धेरै भएको थियो। अब त्यहाँको दुबईको केटाहरू त्यो इङ्ग्लिस हुँदैन, कालो कालो, तिनीहरू धेरै कुटे थियो उताको क्याम्पसको दुबईको कर्मचारीहरूलाई धेरै कुटे थियो। अलि हामीहरूलाई सेलेरी कम दियो, अलि त्यही भएर मान्छेहरू कति आयो कति आएन, त्यही भएर कति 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 मान्छे बस्यो, कति मान्छे भाग्यो, कति मान्छे के गर्यो अब थाहा छैन। मलाई त दुबईबाट मलाई अबुधाबी लग्यो के, अबुधाबी लग्यो। मैले भने उता जाँदैन, म यतै काम गर्छु। अलि भन्छ हुँदैन, यहाँ ससुराली आइ छैन भन्छ, यो नेपाल छैन, यो दुबई हो, जहाँ भन्छु जहाँ काम गर न त घर जा, अलि पासपोर्ट दिँदैन भन्छ। अब यही हो कुरा, के गर्ने, अब गाह्रो भएको थियो, बिजोग भएर अब अरूसित पैसा मागेर मैले यहाँ आयो। अलि म घरमा ऋण काटेर मैले गएको थियो विदेश। अलि आज 5 महिना 4 महिना भयो ऋण। मेन पावरले भन्छ पैसा खर्च भयो, अलि म त्यही पैसामा विदेश उडाइदिन्छु। अब काम त सानो ठुलो भइहाल्छ, तर खास के थियो, सुविस्ता थिएन रुमको, अलि पैसाको, अलि कामको। अब कहिले यता गर कहिले उता गर, त्यही हो।
वैदेशिक रोजगारीका यस्ता समस्या त केवल एक उदाहरण मात्र हो। उनी जस्ता कैयौं श्रमिक वर्षेनी कहिले मेनपावर, कहिले दलाल त कहिले रोजगार स्थलबाट ठगिने गरेका छन्। तर यसबारे समेत सरकारले गतिलो व्यवस्थापन गर्न सकेको छैन। अरू त अरू वैदेशिक रोजगारीमा गएकाहरूको समस्याको सुनवाई गर्ने वैदेशिक रोजगार विभागले समेत भरपर्दो काम गरेको छैन। हुन त विभागले पनि आएका उजुरी उप कारबाही नगर्ने होइन, तर वैदेशिक रोजगार आफैमा ठूलो क्षेत्र रहेको हुँदा यो समस्या मुक्त नरहेको विभागको तर्क छ।
जुन व्यक्ति चाहिँ मेन पावर मार्फत मेन पावरलाई पैसा बुझाएर अथवा मेन पावरको थ्रु जान्छ भने त्यो व्यक्ति उद्धार हुन सक्ने, त्यसले क्षतिपूर्ति पाउन सक्ने भन्ने कुरा चाहिँ कानुनले स्पष्ट गरेको छ। दफा 44मा चाहिँ वैदेशिक रोजगार ऐनको दफा 44 अनुसार हामीले जति बेला पनि कारवाही गर्न सक्छौँ, उसको कारोबार रोका गर्न सक्छौँ र उसलाई आवश्यक पर्यो भने अन्तिम उपाय भनेको चाहिँ मेन पावर कम्पनी खारेज गर्न सकिने अवस्था पनि छ।
यसरी हरेक वर्ष ठूलो सङ्ख्यामा वैदेशिक रोजगारीमा जान नेपालीहरू बाध्य भइरहँदा सरकारले देशभित्रै रोजगारीको अवस्था भने सिर्जना गर्न सकेको छैन। यस्तोमा बेरोजगारीकै कारण वर्षेनी लाखौं नेपाली युवा परदेशिन बाध्य छन्। साथै नेपालकै कतिपय मेनपावर कम्पनीहरूले वैदेशिक रोजगारीमा जाने व्यक्तिलाई आवश्यक जानकारी नदिँदा विदेश पुगेर अलपत्र हुने नेपालीको सङ्ख्या समेत बढ्दो छ। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। खोज खबरका लागि क्यामेरामा पूर्ण वाग्ले र प्रताप लामाको साथमा प्रिन्स मिश्रको रिपोर्ट। हो, बेरोजगारी नेपालको मुख्य समस्या हो, जसका कारण वर्षेनी लाखौं नेपाली युवा रोजगारीको खोजीमा देश छोडेर विदेश पलायन हुन बाध्य छन्। कोरोना भाइरसका कारण प्रभावित बनेको वैदेशिक रोजगार भाइरसको प्रभाव न्यून भएसँगै पुनः सुरु त भएको छ, तर विदेश जानेहरूको समस्या, अवस्था र अन्य जानकारीको यथेष्ट विवरण भने सरकारसँग छैन। यस्तोमा उज्जवल भविष्यको सपना बोकेर विदेशीएका नेपाली विदेशिनु अघि देशभित्रकै मेनपावर र विदेशीएपछि रोजगारदाता र विदेशी कानुनका कारण पनि शास्ति भोग्न बाध्य छन्। यसतर्फ सरकारको चासो जाओस्। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।